मानिसहरूले थुप्रै विश्वासमा आज दौडिराखेको छ। हरेक मान्छेको आफ्नै विश्वास छ। म जहिले पनि त्यही भएर भन्ने गर्छु, जसलाई तपाईँले नास्तिक भन्नुहुन्छ, नास्तिकको पनि एउटा विश्वास हुन्छ। उसले के कुरालाई विश्वास गरिराखेको हुन्छ भनेदेखि नि ईश्वर छैन भन्नु नै उसको के हो भन्नुहोस् त, विश्वास हो। हरेक मान्छेले एउटा न एउटा कुराको विश्वासलाई बोकेर आएको हुन्छ। यति कुरा हो, हामीले चाहिँ नि हाम्रो जिउँदो येशू ख्रिस्टलाई विश्वास गरेका छौँ। फरक यति हो, हामीले अनन्तताको परमेश्वरलाई के गरेका छौँ? विश्वास गरेका छौँ। तपाईँलाई थाहा छ, जब हामी पावलले साह्रो मिठो कुरा यसको बारेमा पनि भनेको छ, जब हामी कुनै पनि खेलको एउटा खेलाडीहरूलाई हेऱ्यौँ भनेदेखि नि उनीहरूले खेल्दै गरेको खेल हार्छ कि भने जित्छ, तर उनीहरूले म हार्छु होला भनिकन कहिले पनि के गर्दैन, खेल्दैन। उसले जहिले पनि एउटै कुराको लागि खेल्छ, के को लागि भन्नुहोस् त? जित्नको लागि। येशूमा हामीले विश्वास गरेका छौँ भनेदेखि नि हाम्रो लागि पनि नि अनन्तता त राखिदिएको छ, त्यो अनन्तताको लागि चाहिँ नि हामीले विश्वास गरेको हो। आमेन। तपाईँले मैले विश्वास गर्नको साथमा नि अहिले मान्छेहरूले तिनवटा विश्वासमा बेसी हुर्केको छ। तिनवटा विश्वास है, याद गर्नुहोस्। पहिलो विश्वास चाहिँ कस्तो खालको विश्वासमा विश्वासीहरू हुर्केको छ भनेदेखि नि इमोसन टाइपको विश्वास छ मान्छेहरूमा। अहिले एकछिन प्रोग्राम भयो भने भयङ्कर हुन्छ, उनीहरू इमोसन भावनात्मक भएर तिनीहरू यति बेसी डुबी पठाउँछ, आउँछ, ओ प्रभु तपाईँलाई धन्यवाद, ए, भयङ्कर भर्खर धर्मी देख्छ, हो कि नै भन्नुहोस् त? भयङ्कर धर्मी देख्छ त्यो प्रोग्राममा। अब अहिले यहाँनिर मानिलियो, अहिले यहाँनिर अस्ति हामी आमोस ब्रदर र म हाम्रो चर्चबाट फुत्त निस्किँदै थियौँ। हाम्रो बिलिभर चर्चको सिधै तपाईँले अगाडि गेटको सिधै अगाडि हेर्नुभयो भने के देख्नुहुन्छ तपाईँलाई थाहा छ? दारू भट्टी छ होइन? अनि सट्ट देख्यौँ कि, अनि त्यति बेला याद गऱ्यौँ हामीले, वाह, विश्वासीहरूलाई चाहिँ नि भित्र बस्दै गरेको टेलर मात्र हो, पिक्चर त बाहिर पो सुरु हुँदो रहेछ त अरे क्या। वास्तवमा हो पनि, भित्र तपाईँलाई जे कुराहरू सिकाइराखेको हुन्छ त्यसको लागि वास्तविक रियालिटी चाहिँ बाहिर आइसकेपछि थाहा हुन्छ त्यो मान्छे चाहिँ कस्तो छ, त्यो मान्छेको विश्वास चाहिँ कुन चाहिँ कदमा हुर्केको छ, कस्तो लेभलमा गएको छ भनिकन। मैले आज किन तपाईँलाई भन्दैछु भन्दाखेरि मान्छे तीन प्रकारको विश्वासमा हुर्केको हुन्छ। पहिलो विश्वास चाहिँ नि इमोसन टाइपको हुन्छ। इमोसनले उही रोयो भने रोइदिन्छ, हाँस्यो भने हाँसिदिन्छ, सङ्गति जाऊ भने गइदिन्छ, तर उसको एक्लो जीवन भनेदेखि प्रभुदेखि के हुन्छ भन्नुहोस् त? शून्य हुन्छ। हुँदैन, प्रभुसँग जिउनै सकिराखेको हुँदैन। इमोसनले जसले पनि विश्वास गरेको छ नि, समस्या आउन बित्तिकै त्यो मान्छे ब्याकस्लाइड हुन्छ है, याद गर्नुहोस् नि, ब्याकस्लाइड भइ पठाउँछ। सेकेन्ड विश्वासी कस्तो हुन्छ? सेकेन्ड विश्वास गरेको विश्वासी चाहिँ कस्तो हुन्छ भनेदेखि नि च्यानलमा जोडेको हुन्छ। माध्यम, कुनै पनि माध्यम, म त बिरामी भएको छु, चर्चमा आयो भने मात्र म निको हुन्छु। त्यो निको हुन्छ, अवश्य हुन्छ, नहुने होइन, तर खालि त्यो निको हुनको लागि मात्र के भइराखेको हुन्छ, आएको हुन्छ। त्यसलाई चाहिँ माध्यम भन्छ। हो, माध्यमले एउटा न एउटा माध्यमले हामीले विश्वास गरेकै हो। मैले मेरो परिवारले विश्वास गर्नुको पनि एउटा बिरामीकै कारणले, प्रायः जसो हामी सबै त्यही छ, सो इच्छाले विश्वास गरेको हामी कम्ती नै छौँ तर कम्ती नै छौँ। तर प्रायः जसो हाम्रो जीवनमा समस्या आएको कारणले हामीले विश्वास गरेका छौँ। तर जसले समस्यालाई केही जस्तो नठानिकन, त्यो केही पनि होइन हाम्रो लागि समस्या, तर मेन कुरा चाहिँ नि येशू ख्रीष्टलाई चिन्नु चाहिँ ठुलो कुरा हो भनिकन विश्वास गर्छ नि, त्यो मान्छे साँच्चै भनेको येशूको चरित्रमा हुर्किन्छ। आमेन। हुर्किन्छै हुर्किन्छ त्यो मान्छे। दोस्रो विश्वासी चाहिँ किन चाहिँ मैले माध्यमको कुरा गरेँ भने कोही पैसा दिन्छ भन्ने लोभले पसिराखेको हुन्छ, कोही कोही च्यानलमा, किनभने कसरी कोही चाहिँ गरिब भयो भनिकन परमेश्वरले पैसा दिन्छ, मलाई धनी बनाउँछ भनिकन प्रतिज्ञा गरेको छ भनिकन माध्यमलाई याद गरिकन विश्वास गरिराखेको हुन्छ। तर यी दुईटा मध्येमा चाहिँ नि लास्टको विश्वासी चाहिँ साह्रो शक्तिशाली हुन्छ, जो चाहिँ एउटै कुरालाई हेरिकन जिउँछ, त्यो चाहिँ नि येशू ख्रीष्टलाई। आमेन। जो व्यक्ति चाहिँ नि येशू ख्रीष्टलाई हेरिकन जिउँछ नि, उसले संसारको कुरालाई वास्ता गर्दैन, उसले एउटै कुरालाई वास्ता गर्छ, एउटै कुरालाई वास्ता गर्छ, मेरो घाँटी काटियोस् तर पनि म येशूको लागि जिउँछु भन्ने। आमेन भन्नुहोस् न। हो।
मृत्यु नै आउनु परे तापनि म पछि हट्दिनँ, म येशूसँग जोडिन्छु। यसर्थ आज तपाईँले लड्दै गरेको, आज तपाईँले हिँड्दै गरेको, आज तपाईँले दौडिँदै गरेको विश्वास चाहिँ कुन चाहिँ विश्वास छ? जहिले पनि बाइबलले तिनवटा विश्वासको कुरा गरेँ नि मैले, तर अर्को तिनवटा विश्वास पनि के छ भने मैले यो कुरालाई गर्दै गर्दा कतिजना मान्छे चाहिँ बसेको छ अहिले, कतिजना उठेको उठै मात्र छ, कतिजना फेरि हिँडेको छ। तर परमेश्वरलाई चाहिने विश्वासी चाहिँ दौडिने विश्वासी चाहिएको हो, जो चाहिँ दौडेर पनि के हुँदैन भन्नुहोस् त, थाक्दैन। आमेन भन्नुहोस् न हो। किनभने बाइबलले के कुरा बताउँछ भने तिमीहरू चाहिँ घोडाको चालमा हिँड्यो भने पनि तिमी के हुने छैनौ, थाक्ने छैनौ। घोडाको चालमा हिँड्दा पनि हामी थाक्ने छैनौँ। त्यो चाहिँ कति बेला हुन्छ भनेदेखि नि, जब हामीले चाहिँ नि हाम्रो स्रोत चाहिँ नि, हाम्रो मूल चाहिँ नि कसलाई बनाउँछौँ? येशू ख्रीष्टलाई। आमेन। यसर्थ मैले तपाईँलाई किन भन्दैछु भनेदेखि नि, आज हामी विश्वास गरेका छौँ हो, विश्वास गर्दै गर्दाखेरि नि यी तिनवटा कुरामा हामीले विश्वास, यी तिनवटा इमोसन टाइपको अनि माध्यममा, अनि त्यसपछि माध्यममा जोडिएका विश्वासी छौँ भने हामीले कहिले पनि येशू ख्रीष्टलाई देख्न सक्दैनौँ है। तर जसले चाहिँ येशू ख्रीष्टलाई साँचो रूपले साँच्चै भनेको उसले आफ्नो हृदयमा चाहिँ राखेको छ भनेदेखि नि, अनि उसले जहिले पनि एउटै कुरालाई देख्छ, येशू ख्रीष्टलाई मात्र देखिराखेको हुन्छ, अरू कुरालाई वास्ता गर्दैन त्यसले। यद्यपि तपाईँको परिवार तपाईँको विरुद्धमा उठोस्, यद्यपि तपाईँको फ्यामिली आओस्, तपाईँको साथी आओस्, तपाईँको परिस्थिति अगाडि उभिएर आओस्, तर पनि त्यसले तपाईँलाई जित्न सक्दैन। आमेन। म यो किन भन्दैछु भनेदेखि आज थुप्रैजनाले चाहिँ आफ्नो दौडलाई सकेको छ अनि सक्नु दौडिनै सकेको छैन। कोहीजना दौडेको छ, दौडेर सकिराखेको छ अनि स्वर्गमा गइराखेको पनि होला। कतिजनाले चाहिँ अहिले अब यो हाम्रो लागि हो, यो हाम्रो लागि हो भनेदेखि नि हामीले चाहिँ कसरी हाम्रो विश्वासलाई पुरा गर्दैछौँ? थुप्रैचोटि हाम्रो विश्वासलाई चाहिँ नि पुरा गर्न नदिने आउने बाधाहरू पनि छ है। फेरि म केही त्यही बाधाहरूको चर्चा गर्छु। त्यो चाहिँ के हो भनेदेखि नि, हिब्रूको पत्रिकाले साह्रो मिठो कुराहरू भनेको छ। त्यो चाहिँ के भनेदेखि नि, हामीलाई सजिलै अल्झाउने पापहरू भनेको छ। केहरू भनेको छ अरे? सजिलै अल्झाउने। कतिजना अहिले तपाईँ र म मध्येमा यहाँ कतिजना सङ्गतिमा छौँ, राम्रो कुरा, तर आज कतिजना छैन। किन छैन भनेदेखि नि उनीहरूलाई सजिलै एउटा पापले अल्झाइसकेको छ अनि छैन उनीहरू, अनि छैन उनीहरू। सजिलैसँग अल्झाउने पाप र ती बोझालाई हामीले त्याग्नु जरुरी छ। यति बेला बाइबलले तपाईँलाई र मलाई के कुरा भन्छ भनेदेखि सजिलै अल्झाउने पाप चाहिँ के हो जस्तो लाग्दैछ भनेदेखि नि त्यो पापलाई चाहिँ नि भन्ने भनेदेखि नि कतिचोटि त्यो पाप बनिकन आइदिन्छ। को चाहिँ भन्ने भनेदेखि नि साथी भइकन आइदिन्छ है। साथीले भन्छ नि गएकै हो, कति धर्मी भन्छस् हो, आज अधर्मी भए पनि चल्छ, आइज न हामीसँग बस्न भन्छ कि भन्दैन भन्नुहोस् त। अर्को हो तपाईँको परिवार, कति सङ्गति गएको, आज घरको काम चाहिँ सघाइदिएन हो, फलानु ठाउँमा जानु छ, यो गर्नु छ भनिराखेको हुन्छ, यस्तो गर्नु छ, उस्तो गर्नु छ। सजिलै अल्झाउने पापको चर्चा गर्दैछु है मैले, याद गर्नुहोस्। सजिलै सानो सानो। अर्को चाहिँ तपाईँ र मलाई चाहिँ सजिलै अल्झाउने चाहिँ के हो भनेदेखि नि तपाईँ र मेरो काम, ड्युटी, चुनौती चाहिँ साह्रो अहिले मान्छेलाई आउने भने ड्युटी। यसको मतलब परमेश्वरले राखिदिएको ड्युटी असाइनमेन्ट चाहिँ नि नगर्नु भनेको होइन है, त्यो परमेश्वरले राखिदिनु भएको। आदम र हव्वालाई के चाहिँ राखिदिनु भएको असाइनमेन्ट भन्नुहोस् त? गोडमेल गर्नको लागि राख्नु भएको होइन, उनीहरूलाई बसेर चेयरमा कुर्सीमा यस्तो खुट्टा राखेर खानु भनेको हो, हो भन्नुहोस् त? होइन नि। काम चाहिँ परमेश्वरले सबैको लागि दिएको हो, तर कामलाई मात्र प्राथमिकता दिइकन चाहिँ नि येशूलाई चाहिँ नि पछाडि राख्नु चाहिँ नि सजिलो अल्झाउने पाप हो है, सजिलो अल्झाउने पाप हो। आज हामी थुप्रैजना चाहिँ यहाँनिर नि सजिलो अल्झाउने पापले अल्झिराखेका छन् मान्छे। म यो तपाईँलाई भन्दै गर्दाखेरि यो चाहिँ तपाईँले अरू मान्छेलाई पनि यो कुराको चर्चा गर्नुहोस् है, किन आज मान्छेहरू साँच्चै भनेको साह्रो सानो सानो कुराको यत्रो यत्रो, सुनिल दाइले त्यही भएर भन्छ अहिले क्रिस्चियनहरू चाहिँ बेसी पिन्चे भएको छ भने, साह्रो पिन्चे भएको सानो कुराको आउन हो सँग अघि दाइ आउन त मन लागिरहेको कि, तर के गर्नु कि भने टाउको कन्याउन थालिहाल्छ, हो कि नै भन्नुहोस् त? किन भनेदेखि नि मान्छेको अगाडि काम आउन बित्तिकै चाहिँ के जस्तो लाग्छ भनेदेखि नि कामै हो, काम बिना माम जुड्दैन भनेर। अघि तिनवटा विश्वासको कुरा किन गरेको भनेदेखि नि मान्छे जो चाहिँ नि माध्यम र च्यानलमा जोडेको हुन्छ, च्यानलमा जोडेको मान्छेले चाहिँ नि कामलाई प्राथमिकता दिन्छ, येशूलाई दिँदैन है कहिले पनि। तर जसले चाहिँ नि येशूसँग जोडेको हुन्छ, जो चाहिँ येशूको कदमा हुर्केको हुन्छ, जो चाहिँ येशूको चरित्रमा हुर्केको हुन्छ, उसले कामलाई पनि थाती राखेर आउन सुरु गर्छ। आमेन। अनि जब आउँछ नि ऊ साँच्चै भनेको ऊ चार्ज भएर जान्छ यहाँदेखि। जस्तो महँगो मोबाइल किन्नुहोस् नि, डाउन हुन्छै हुन्छ, हुँदैन? तपाईँ र मेरो जीवनमा पनि नि आज हेर्नुहोस् है, थुप्रै परिस्थितिहरू डाउन हुने परिस्थिति आएको छ। तपाईँको परिवार तपाईँको विरुद्धमा उठ्छ, तपाईँको फ्यामिली उठ्छ, तपाईँ हप्ताभरि काम गरेको तपाईँको साउ तपाईँको विरुद्धमा उठिराखेको हुन्छ, तपाईँको ब्याट्री लो भएको हो खासमा त्यो चाहिँ। तर जसै तपाईँ चाहिँ नि सेवाभित्र पसिकन चाहिँ नि परमेश्वरको उपस्थितिमा चाहिँ नि रमाउन थाल्नुहुन्छ नि, तपाईँ फेरि रिचार्ज हुन सुरु हुन्छ। आमेन। जब रिचार्ज हुन्छ नि त्यति बेला तपाईँले चाहिँ नि साँच्चै भनेको परमेश्वरलाई देख्न सुरु गर्नुहुन्छ। आमेन। यसर्थ त तपाईँको ब्याट्री लो भयो भने तपाईँको मोबाइल चलाउन मिल्दैन नि त, मिल्छ? चार्ज भयो भने मात्रै मिल्छ नि त। येशू ख्रिस्टमा पनि हामी हर दिन चार्ज भयो भने मात्र चाहिँ नि येशू ख्रिस्टलाई देख्न सक्छौँ। लो भइकन आएका हुन्छौँ, तर जब सेवाभित्र पस्छौँ नि त्यति बेला चार्ज हुन्छ। म यो किन भन्दैछु भनेदेखि नि आज सजिलै चाहिँ मान्छेलाई कामले अल्झाउँदैछ, अर्को कुरा रुपियाँ पैसाले अल्झाउँदैछ, अर्को कुरा तपाईँले हेर्नुभयो भने तपाईँको समाज तपाईँको विरुद्धमा सजिलैसँग आउँछ अनि तपाईँ त्यसको लागि सजिलै अल्झिनु भएको छ। अनि तपाईँको लागि चाहिँ नि कतिचोटि सजिलै अल्झाउने चाहिँ के कुरालाई आइदिन्छ भनेदेखि नि प्रकृति पनि आइदिन्छ है। आज पानी परेको छ नजाउँ होला हो, आइदिन्छ, आउँदैन भन्नुहोस् त, आएको छ कि छैन हौ? प्रकृतिले पनि चुनौती दिँदै गरिराखेको हुन्छ। किन दिएको छ भनेदेखि नि तपाईँले चाहिँ कतिको परमेश्वरको आज्ञा पालन चाहिँ गर्दै हुनुहुन्छ। भेला हुँदा चाहिँ खासमा के चाहिँ हुन्छ र? केही चाहिँ छैन नि त, केही होला जस्तो लाग्दैन, केही भएको छ, सधैँ एउटै आराधना सधैँ एउटै गरेको हुन्छ भन्ने जस्तो लाग्छ। मैले त्यही भएर भनेको आज हामी थुप्रैचोटि यी सजिलै अल्झाउने पापदेखि नै हामी पन्छ्याउनै नसकेर चाहिँ नि साह्रो परिरहेको छ। आज त तपाईँहरू जसो तसो कतिले जबरजस्ती, कतिलाई फोन गरेर हुन्छ, कसरी कसरी आउनु भएको होला, कति चाहिँ सोइच्छा, आज कतिलाई चाहिँ बिहानै थाहा हुन्छ, फेरि म चाहिँ आज सेवामा जानुपर्छ भने अघि रेडी भएर मजाले सिँगार पठार गरेर है मजाले आइराखेको हुन्छ। र कतिजनालाई चाहिँ जबरजस्ती ल्याउनुपर्छ। यद्यपि उसलाई जबरजस्ती नै बोलाए तापनि नि आउन त आउँछ, तर आइसकेपछि ऊ चाहिँ साँच्चै भनेको ऊ चाहिँ यहाँदेखि बदलेर जान्छ क्या। आमेन। परमेश्वरको योजना चाहिँ नि तपाईँ र मलाई चाहिँ चर्चमा ल्याउँदै गर्दाखेरि आउँछ, जुन चाहिँ आउँछ त्यो चाहिँ आउँदै गर्दाखेरि नि जस्तो आयो त्यस्तै फर्केको इच्छा होइन परमेश्वरको। यहाँबाट जाँदै गर्दाखेरि नि मैले त्यही भएर भने टेलर चाहिँ भित्र हुन्छ तर पिक्चर चाहिँ बाहिर सुरु हुन्छ। तपाईँको जीवन कसरी जिउँदै हुनुहुन्छ यो गेटदेखि बाहिर गइसकेपछि मात्र चाल पाइन्छ तपाईँ कस्तो हो भनिकन। तपाईँ कति टाइममा चर्चमा पुग्नुहुन्छ, कतिको टाइमलाई फलो गर्नुभएको छ, कतिको परमेश्वरको आज्ञालाई फलो गर्नुभएको छ, कति परमेश्वरमा जिउनु भएको छ भन्ने चाहिँ नि यहाँदेखि बाहिर गइसकेपछि मात्रै हो। भित्र चाहिँ सबै धर्मी छौँ, यहाँनिर कोही पनि पापी देख्दैनौँ, अहिले सबै राम्रो छ। अनि मलाई चाहिँ सबैभन्दा सजिलै आउने चाहिँ अझ बाइबलकै उदाहरण दिउँ भनेदेखि नि साथीभाइहरू चाहिँ सबैभन्दा बेसी अयुबलाई चाहिँ नि उसकै साथीभाइहरूले नै उसलाई धन्नै चिप्ल्याइदिएको हो कि नै भन्नुहोस् त? पढ्नु भएको छ अयुबको पुस्तक? भयङ्कर उनीहरू धर्मी न धर्मी भएर गएको छ। अयुबलाई तैँले पाप गरेको, तैँले यो गरेको, के गरेको भनेर बाप्रे बाप्रे के के भनेको छ। 40 र 41 42 ती अध्यायलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर के भनेको छ भनेदेखि नि परमेश्वरले नि अयुबको साथीहरूलाई धन्नै मारे सक्नु भएको, तर अयुबले यता चाहिँ के नगरिदिएको भए, प्रार्थना नगरिदिएको भए। किन भन्नुहोस् त? किनभने साथीभाइले चाहिँ नि कतिचोटि हामीलाई चाहिँ नि परमेश्वरदेखि टाढा लगिदिन्छ। अस्ति शिखर दाइले एउटा साह्रो मिठो कुरा भन्नुभएको थियो, ख्रिस्टमा जरा गाडिनु भन्ने विषयबाट एउटा साह्रो मिठो चर्चा गर्नुभएको थियो। अनि त्यो चर्चामध्येमा एउटा चर्चा मलाई साह्रो मन परेको त्यो चाहिँ के भनेदेखि नि परमप्रभुको भय मान्ने साथीहरूलाई चुन्नुहोस्। किन चुन्नुहोस् भन्छु भनेदेखि नि बाहिरको साथीहरूलाई गएर म बदलिहाल्छु त भने गऱ्यो भने कुन बेलामा तपाईँ आफै बदलेको के हुँदैन भनेको थियो दाइले, थाहा हुँदैन हो कि नै भन्नुहोस् त? मेरो साथीहरूलाई म एकचोटि घर गएको बेलामा बाइबल कलेजबाट आइसकेपछि 3 महिनाको फिल्डमा गएको घरमा म भयङ्कर चार्ज भएर गएको नि त। अब त्यति बेला त बाइबल कलेज सकेर भयङ्कर सिकेको, ए म त अब मण्डली उथल पुथल पार्छु भनेर गएको।
भरे बिस्तारै साथीहरूसँग त्यस्तै साथीहरू भेला भइसकेपछि केही हुँदैन, आज धर्मीपनलाई यता साइडमा राखिदिए, आज त चर्काइहाल्न त, लिइहाल्न त, खाइहाल्न त। रक्सी चाहिँ खाएन है फेरि, तर चुरोट र गुटखा चाहिँ खाइपठाएछ। किन चाहिँ यस्तो परिस्थितिहरू आउँछ भनेदेखि नि, किनभने हामीले सजिलै अल्झाउने पापलाई चाहिँ हामीले पन्छ्याउन सकिराखेका छैनौँ। हिब्रूको पत्रिकाले यसर्थ यही कुरालाई भन्छ, 12:1 पदले हर किसिमको बोझ र हामीलाई सजिलै अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौडलाई धैर्यसाथ दौडौँ। आमेन। यति ठुलो परमेश्वरले हाम्रो लागि साक्षी राखिदिनु भएको छ। त तपाईँ र मेरो बिचमा पनि अहिले साक्षी छौँ हामी। हेर्नुहोस् त, हामी विश्वासको लडाइँमा यति बेसी हिँडिराखेका छौँ, लडिराखेका छौँ, गइराखेका छौँ, हामी हिँड्दैछौँ परमेश्वरको नजरमा। त्यति बेला अब्राहम, इसाक यिनीहरूको कुरा मात्र होइन, अहिले पनि नि विश्वासको साक्षीको बादलले घेरिराखेका मान्छेहरू छन्। तर हामीले चाहिँ नि ती मान्छेहरूलाई पछ्याउँ जसले चाहिँ नि हामीलाई चाहिँ नि अनन्तताको कुरा देखाउँछ। हामीले ती कुरालाई नपछ्याउँ जसले चाहिँ हामीलाई सजिलै पापमा पर्न लगाउँछ। तपाईँले आज निर्णय गर्नु जरुरी छ यति बेला कि तपाईँले सजिलै अल्झाउने पापलाई त्याग्ने, कि तपाईँले सजिलै अल्झाउने पाप तपाईँको साथी, परिवार, परिस्थिति, समाज, देश, काम, पैसा, यद्यपि तपाईँको जेसुकै होस्, अनि कुनै पनि परिस्थिति तपाईँको लागि आउँछ जुन चाहिँ त्यो चाहिँ बाधा बन्छ, बोझ बन्छ, त्यसलाई तपाईँले पन्छ्याउनु जरुरी छ। आमेन। पन्छ्याउने आज भन्नुहोस् न हौ, पन्छ्याउने। यसको मतलब तपाईँले मेरो पछि भन्नुहोस्, येशू म आज मेरा सजिलै अल्झाउने पापलाई म पन्छ्याउँछु, तपाईँलाई हेर्छु। आमेन। तपाईँलाई हेर्छु भनिकन मैले किन भने भनेदेखि नि अब सेकेन्ड स्टेपमा म त्यही कुरालाई चर्चा गर्दैछु। हेर्नुहोस् है, हामीले परमेश्वरमा येशू ख्रीष्टमा यति बेसी दौड दौडेको छौँ, हिँडेका छौँ, हिँड्दै जाँदै पनि छौँ। तर सेकेन्ड कुरा चाहिँ हामीले, पहिलो कुरा मैले भने सजिलै अल्झाउने पापलाई चाहिँ हामीले पन्छ्याउनु जरुरी छ भनिकन भने भनेदेखि नि सेकेन्ड कुरा चाहिँ नि हाम्रो विश्वासलाई सुरु गर्नुहुने र अन्त गर्नुहुने र पुरा गर्नुहुने कसलाई हेर्नुपर्ने जरुरी छ अरे? येशूलाई। कसलाई हेर्नु अरे? आज थुप्रै विश्वासीहरू के भएको छ भने येशूलाई होइन, पास्टरलाई हेर्छ, घरि अगुवालाई हेर्छ, घरि कुन चाहिँ छिमेकीलाई हेर्छ, कुन चाहिँ विश्वासीलाई हेरिपठाउँछ, को कोलाई हेरिपठाउँछ, अनि उसले आफ्नो दौड चाहिँ पुरा गर्न सक्दैन। त बाइबलले चाहिँ हामीलाई यो कुरा बताउँछ, तपाईँले र मैले आज दौड पुरा गर्नु छ भने, येशूसँगको अनन्तताको दौड पुरा गर्नु छ भनेदेखि नि हामीले येशू ख्रीष्टलाई हेर्नु जरुरी छ। एकजना बहिनीले विश्वास गरेछ, या अहिले त मेरो लागि त दिदी हो, अब तपाईँहरू कतिको बहिनी होला है, दिदीले विश्वास गर्यो, गरिसकेपछि के भयो भनेदेखि नि आयो, आउँदै जाँदा चर्च आउँदै जाँदा अब कुर्सीको छेउमा बस्दै गरेको साथीभाइलाई देख्यो, सुरु सुरुमा त राम्रै लाग्यो, बिस्तारै गएपछि उसको बेहोरा थाहा भयो, हो कि नै भन्नुहोस् त? उसको अगुवाको बेहोरा थाहा हुन थाल्यो, उसको मान्छेको अरू अरूको को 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 कतिजनाको, अब सबै राम्रो छ भन्ने त छैन नि त। यहाँनिर कतिजना मान्छे चाहिँ पापमा नचाहँदा पनि परिपठाउँछ त्यहाँनिर। अनि त्यो दिदीले आएछ, आइसकेपछि हेऱ्यो, हेरिसकेपछि त्यो पहिला पहिला त साह्रो मजा, येशूमा विश्वास गरेपछि शान्ति, आनन्द, एकदम प्रेमको कुरा मात्रै हुन्छ, झगडा हुँदैन, राम्रो हुन्छ, घर परिवार मिल्छ। कतिजनाको झगडा पर्छ नि घर परिवारलाई त साह्रो पर्छ नि त होइन। मैले त सोचेको थिएँ घर परिवारमा त पुरा शान्ति नै शान्ति हुन्छ भनी सोचेको, मलाई शान्ति, हामीलाई त शान्ति सधैँ छ, घर परिवारको कतिवटा प्रेमको कुरा, एकताको कुरा हुन्छ भन्ने सोचिराखेको हुन्छ। कतिचोटि भइ हुनु नदेखेको देख्दाखेरि नि त्यो दिदीलाई साह्रो चित्त दुखेछ। अनि पास्टरलाई गइकन, पास्टर बाउ म चर्च आउँदिनँ। अनि त्यो पास्टरले भनेछ, किन बहिनी? फलानु मलाई मन परेन, ढिस्का मलाई मन परेन, उसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो, तपाईँले त मलाई यस्तो भनेको थियो भनेर भनिसकेपछि नि त्यो दिदीलाई चाहिँ नि एउटा लोटामा पानी राखिदिएछ। लु बहिनी तिमीलाई एउटा काम दिन्छु गर। लोटामा पानी राखिदिएर चाहिँ नि, अब चर्च ठुलो थियो, त्यो चर्चमा एक राउन्ड तिमीले घुमेर आऊ, लोटाभरि पानी राख्यो, पानी राखेर टाउकोमा राखिदिएछ, ल यो चर्चको वरिपरि तिमी घुमेर आऊ अनि पानीको एक थोपा पनि तिमीले झार्नु हुँदैन। अनि ऊ गयो, यसो अब टाउकोमा राखेर गयो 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 आयो। अनि त्यसपछि पास्टरको अगाडि आइसकेपछि, यी पास्टर बाउ आएँ म त, आइसकेपछि नि पास्टर बाउले सोध्यो, एक थोपा पनि झारेनौ भनिसकेपछि झारेन। यति बेला तिम्रो ध्यान कहाँ गयो भनेर भन्दै गर्दाखेरि नि उसले सोध्यो, मेरो ध्यान सबै, मेरो मस्तिष्क, मेरो ध्यान, मेरो विचारहरू सबै कहाँ पुगेको थियो? पानीमा। केमा भन्नुहोस् त? कतै पानी के हुन्छ कि अरे, पोखिन्छ कि? सबै ध्यान कहाँ गयो? पानीमा। जब त्यो पानीमा पोखिँदै गयो, पानी पोखिन्छ कि भन्ने ध्यान गयो भनेदेखि नि तिमीलाई अरू बाहिर यहाँ मान्छे कुन चाहिँले झगडा गर्यो, के बोल्यो, कसले के गर्यो भने केही थाहा भयो? भएन त। हौ, उसले साह्रो मिठो उदाहरण यो किन दिएको भनेदेखि नि, तिमीले जब यीशु ख्रिस्टलाई विश्वास गर्यौ भने फलानुलाई नहेर, अर्कोलाई नहेरेर जिउ, तर कसलाई हेरिकन जिउन सुरु गर? यीशु ख्रिस्टलाई, जो चाहिँ जीवनको पानी हुनुहुन्छ। आमेन। अनि यो चाहिँ किन म भन्दैछु भनेदेखि नि, आज थुप्रैजना विश्वासीहरू चाहिँ नि मान्छेलाई हेरिकन जिउँदैछ, विश्वास गर्दैछ, मान्छेलाई हेऱ्यो हो, मान्छेलाई हेरिकन जिउनु पनि पर्छ कतिवटा कुरामा, तर सबै कुरा चाहिँ मान्छेले चाहिँ नि राइट गर्छ भन्ने कुरा छैन। चुकी पठाउँछ, चुकी पठाउँछ मान्छे। एउटा युट्युब, एउटा फेसबुकमा मैले हेर्दै थिएँ, मान्छेले खासमा चाहिँ नि जहाँ म कतिचोटि प्रार्थना गर्दा पश्चाताप गर्ने बेला, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले जानी नजानी गरेका पापहरू मलाई क्षमा गर्नुहोस्। खासमा मान्छेले जानी अन्जानमा पाप गर्दैन रहेछ अरे है, जानेरै गर्छ अरे, हो कि नै भन्नुहोस् त? जानेरै गर्छ, याद गर्नुहोस् है। यता मान्छे झगडा पर्दैछ, बेसी बोल्दैछ भनेदेखि नि तपाईँलाई थाहा छ त बेसी बोल्नु हुँदैन भनिकन। तपाईँ बेसी बोल्नुभयो भने तपाईँले जानेको होइन, जानेको होइन भन्नुहोस् त, जानेको हो नि त। किन म यो भन्दैछु भनेदेखि नि, आज मान्छेले चाहिँ यो कुरालाई हेर्छ क्या, फलाना मान्छेले यो गर्यो, ढिस्काले त्यो गर्यो, अर्कोले त्यो गर्यो, तर बाइबलले के भन्छ भनेदेखि नि, येशूलाई हेर, जसले विश्वास सुरु गर्नुभयो जसले पुरा पनि गर्नुहुनेछ। आमेन। येशूले पुरा गर्नुहुन्छ। विश्वास सुरु पनि उहाँले नै गर्नुभएको हो। मान्छेको जीवनको विश्वास अनि येशू हाम्रो जीवनमा आउनुभयो भने हामी येशूलाई विश्वास गर्न पनि सक्ने थिएन। येशूले सुरु गर्नुहुन्छ अनि अन्त्य पनि येशूले नै गर्नुहुन्छ। तर हामीले कसलाई हेरिकन जिउनु पर्यो अब? येशूलाई। छेउको साथीलाई भन्नुहोस् त, मान्छेलाई नहेर्नु, येशूलाई हेर्नु भन्नुहोस् त। मान्छेलाई जसले हेर्छ नि साँच्चै त्यो मान्छे चाहिँ केमा जान्छ भन्नुहोस् त? खाडलमा गई पठाउँछ। कुन चाहिँ मोडमा हो, खाडलमा जान्छै जान्छ। तर जुन व्यक्तिले चाहिँ नि येशू ख्रिस्टलाई हेरिकन जिएको हुन्छ नि, त्यो मान्छे कहिले पनि खाडलभित्र पसेको छैन। अहिलेसम्म मैले सुनेको छैन। तपाईँले प्रभुका दासहरू, थुप्रै दासहरूलाई हेर्नुभयो भनेदेखि नि अहिले ती व्यक्तिहरू कहिले पनि खाडलमा, समस्यामा, बाधामा आएको मैले कहिले पनि देखेको छैन। किन भनेदेखि नि उनीहरूले एउटै कुरालाई हेरेको छ, त्यो चाहिँ के हो भनेदेखि नि येशू ख्रिस्टलाई। तपाईँलाई थाहा छ बाइबलमा साह्रो मिठो एउटा व्यक्ति छ जसले चाहिँ नि येशू ख्रिस्टलाई हेर्ने साह्रो इच्छा गरेको। त्यो हामी सबैलाई थाहा छ, त्यो मान्छेको हर कसैलाई चर्चा गर्छ, त्यो चाहिँ नि जख्यास। जख्यासको बारेमा तपाईँले हेर्नु, कति बेसी येशूलाई हेर्ने इच्छा गर्यो उसले। येशूलाई हेर्नेको लागि चाहिँ नि उसले आफ्नो पदलाई, आफ्नो त्यो प्रतिष्ठा जो थियो उसलाई मान्ने मान्छेले कतिले घृणा गर्थ्यो त्यसलाई इग्नोर गरिकन उसले के चाहिँ यो निर्णय गर्यो, म चाहिँ रुखमा चढ्छु, रुखमा चढिकन म येशूलाई के गर्छु अरे हेर्छु। तपाईँले युट्युबमा हेर्नुहोस् कि त्यो रुखको फेद हेर्नुभयो भने अहिले नि सानो रहेनछ फेद चाहिँ, यत्रो फेद छ कि त्यो फेद उसलाई कसरी चढ्यो होला जस्तो के। अब त्यो ऊ त पुटको हो नि त खासमा, हो कि नै भन्नुहोस् त? यति सानो मान्छे, सानो, अहिले हाम्रोभन्दा त अलिक सानै हो, ठुलै होला, कस्तो थियो थाहा छैन है। हाम्रा नेपालका झन् सानो मान्छे देख्यो भने यत्रै रुख राखिदियो भने पनि नि चढ्नै सक्दैन। अब त्यो यत्रो फेद भएकोमा चढी नसकी चढेको छ। अनि यस्तो लाग्छ कि त्यति बेला चाहिँ नि येशू ख्रिस्ट साँच्चै त्यो बाटो आउँदै गर्दाखेरि चाहिँ नि जख्यासकै लागि आउनु भएको। आमेन भन्नुहोस् न हो। कति बेला चाहिँ त्यो हुन सुरु भयो भनेदेखि नि जब उसले निर्णय गर्यो, उसले येशू, यदि येशू आयो, उसले पहिल्यै निर्णय गरेको थियो। हेर्नुहोस् है, येशू नआउँदा अघि नै उसले के निर्णय गरेको थियो, यदि येशू यहाँ आयो भने नि म येशूलाई हेर्छु, म येशूलाई हेर्छु, म हेरिकन मात्र के गर्छु, जान्छु।
जस्तो उसले निर्णय गर्यो नि, अनि हेऱ्यो, हेरिसकेपछि साँच्चै भन्ने भनेदेखि नि यो जक्यासको घरमा को बस्नुभयो अरे? येशू बस्नुभयो। त्यत्रो भिडको बिचमा चाहिँ भिडको कसै कहाँ पस्नुभयो तर कसको कहाँ पस्नुभयो अरे? जक्यास कहाँ। किन म तपाईँलाई आज यो कुरा भन्दैछु भनेदेखि नि आज थुप्रैचोटि हाम्रो विश्वास चाहिँ नि येशू ख्रिस्टलाई हेर्दै गर्दाखेरि सुरु भएको भन्ने कुरा मान्छेले बिर्सिएर चाहिँ नि फलानु पास्टरलाई, कतिजना मान्छेहरू चाहिँ मान्छेको लागि चाहिँ चर्च आइराखेको रहेछ। हाम्रै बिचमा पनि कतिजना यस्तै हौला। तर आज तपाईँले निर्णय गर्नु पर्यो, म मान्छेलाई हेर्दिनँ, तर म कसलाई हेर्छु अरे? येशूलाई। तलबाट यस्तो माथि होइन कि, तर माथिबाट चाहिँ के हुनुपर्छ भन्नुहोस् त? तल। त्यो चाहिँ के को कुरा गरेको भन्दाखेरि आत्मामा परमेश्वरको नजरमा चाहिँ हाम्रो नजर जहिले पनि माथि हुनुपर्छ, तल होइन। मान्छेले तपाईँलाई हेर्दै गर्दाखेरि नि ए यो भाइको कुरैमा, ए यो बहिनी, त्यो होइन। तर हामीलाई हेर्दै गर्दा हेट यो भाइ चाहिँ भयङ्कर छ है, यो बहिनी चाहिँ भयङ्कर छ है, कसको लागि अरे? तर मान्छेको लागि होइन, फेरि परमेश्वरको लागि भयङ्कर छ है यो मान्छे। साधु सुन्दर सिंहलाई चाहिँ येशू जस्तो कसरी देख्यो? खुट्टामा चप्पल छैन, हिँडेको छ, साधुको कपडा लगाएर जाँदै गर्दाखेरि नि गार्डलाई सोध्यो को आयो, गार्डले सोध्यो रानी यस्तो यस्तो मान्छे आएको छ, को हो भने कस्तो छ हुलिया बता भन्दै गर्दाखेरि नि यस्तो यस्तो देख्दैछु, म त उसलाई साँच्चै भनेको जिजस क्राइस्ट जस्तो देख्दैछु भनेर गार्डले भनेको छ। अनि रानीले के भन्यो, लु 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 माथि पठाइदिइहाल्नुलाई। कति बेला हुन सुरु हुन्छ भनेदेखि जब हामीले चाहिँ नि येशूलाई हेर्ने निर्णय गर्छौँ, अनि जब येशूलाई हेर्छौँ नि, अर्को भाषामा भन्ने भनेदेखि नि तपाईँले येशूको चरित्रलाई हेर्नु जरुरी छ। आमेन भन्नुहोस् न हो। मान्छेको चरित्रलाई हेर्नुभयो भनेदेखि म साँच्चै निराश हुन्छु। अनेस्टली भन्यो भने दीपक दाईले मेरो चरित्रलाई हेर्नुभयो भने दीपक दाई अहिले निराश हुनुहुन्छ। कतिवटा कुरा मेरो राम्रो छ, कतिवटा कुरा के छ भन्नुहोस् त? नराम्रो छ। हामी दुईजनाकै छ, कमजोरी छ नि त, सबै कुरा बलियो छ भन्ने छैन नि। तपाईँलाई थाहा छ बाइबलभित्र प्रायः जसो मान्छेको एउटा न एउटा कमजोरी छ। मलाई एउटा कुराले खायो, योसेफसँग चाहिँ नि कुनै पनि कमजोरी छैन, छ कमजोरी योसेफसँग, तर थाहा छ एउटा कमजोरी छ। योसेफले चाहिँ नि त्यस पश्चात चाहिँ नि एउटा चेला चाहिँ नियुक्ति गरेको छैन, थाहा पाउनु भएको छ। त्यसपछि 400 वर्षसम्म दासत्वमा बस्नु परेको छ। हो कि नै भन्नुहोस् त? सत्य हो यो। किनभने योसेफले चाहिँ नि राम्रो काम गरे, परमेश्वरको नजरमा सबै ठिक थियो, तर उसले चाहिँ नि आफू पछि नि इजरायललाई नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ नि नियुक्ति गरेन। त्यो राइट टाइमको त्यो परमेश्वरको अभिषेकमा उभिने मान्छे चाहिँ नि उसले के गरेन भन्नुहोस् त? चेला बनाएन। अर्को भाषामा भन्ने भनेदेखि नि मान्छे हरेकमा तिनी केही न केही कुराको कमजोरी छ, कमजोरीलाई हामी हेर्दैनौँ। तर बाइबलले एउटा कुरालाई भन्छ, येशूको चरित्रमा हुर्क्यौँ, येशूको चरित्रमा। यशायाह 1:1-3 पदले के भन्छ? गोरुले आफ्नो स्वामी चिन्छ गरे, गधाले आफ्नो मालिकको डुँडलाई चिन्छ भनेको छ। त्यो डुँड भनेर यसो म हेर्दै थिएँ कि केलाउँदै थिएँ, खासमा मालिकको गधाले चाहिँ नि चरित्रधरी पनि के गर्दो रहेछ अरे? चिन्दो रहेछ। आमेन भन्नुहोस् न हो। मालिकको चरित्रलाई चाहिँ तपाईँले जब चिन्नुहुन्छ नि, त्यो चरित्र जब मालिकको चरित्र तपाईँभित्र पस्छ नि, तपाईँलाई देख्दै गर्दाखेरि नि त्यही मालिक मान्छेले देख्छ। त्यो मालिक चाहिँ को भन्नुहोस् त? येशू ख्रीष्ट। आमेन। यसर्थ तपाईँ र मलाई थुप्रै निराशको कुरा आउला, तर एउटै कुरा याद गर्नुहोस्, मान्छेलाई नहेर्नुहोस्। आजको दिन तपाईँले जुन चाहिँ विश्वास बोकिकन आउनु भएको छ येशूको अगाडि नि, येशूलाई हेरिकन चाहिँ तपाईँ जिउनुहोस्। आमेन। अन्तिम कुरालाई हामी चर्चा गर्छौँ, त्यो चाहिँ के भनेदेखि नि हामीले येशू ख्रीष्टमा विश्वासमा दौडिँदै गर्दाखेरि नि अन्तिम कुरा गर्नु के हो भनेदेखि नि शिथिल नहुनुहोस्, तपाईँ हरेस पनि नखानुहोस्, तर येशूलाई चाहिँ विचार गर्नुहोस्। आमेन भन्नुहोस् न। अघि येशूलाई हेर्नु त भयो, तर हेर्नुको साथै के अब चाहिँ तपाईँले विचार पनि गर्नु पर्दछ। किन भनेदेखि नि यशायाको पुस्तकले के भन्छ भनेदेखि नि मेरा विचार र तिम्रा विचार अब के छैन, एक छैनन्। तर कति बेला एक बन्छ भनेदेखि नि जब तपाईँले चाहिँ नि येशूलाई विचार गर्न सुरु गर्नुहुन्छ नि, येशूको विचारलाई तपाईँले लिनुहुन्छ नि, त्यति बेला चाहिँ नि तपाईँको विचार र परमेश्वरको विचार चाहिँ एक हुन सुरु हुन्छ। आमेन। कति बेला हुन्छ भनेदेखि जब तपाईँले येशूलाई विचार गर्न सुरु गर्नुहुन्छ, विचार गर्नु भन्नुको अर्थ चाहिँ नि तपाईँले येशूलाई अघि मैले भने चरित्रमा हुर्किनु भयो, अनि त्यसपछि येशूको विचार चाहिँ तपाईँभित्र ठोक्किन सुरु हुन्छ। जसै ठोकिन्छ ठोकिन्छ ठोकिन्छ, मान्छेले चाहिँ तपाईँलाई हेर्दै गर्दाखेरि पावलले, त्यही भएर पावलको साह्रो मिठो कुरा किन म चर्चा गर्दैछु भनेदेखि पावललाई र पत्रुसलाई हेर्दै गर्दाखेरि मान्छेले उनीहरूको छायालाई हेर्दै गर्दाखेरि पनि के हुन्थ्यो भन्नुहोस् त?
जाति हुन्थ्यो। केले गर्दा भनेदेखि उनीहरूले के कुरालाई विचार गरेको थियो? आफ्नो विचार माइन्डमा, आफ्नो मस्तिष्क, आफ्नो हृदयमा के कुरालाई राख्थ्यो भनेदेखि नि एउटै कुरा राख्थ्यो, त्यो चाहिँ येशू ख्रीष्टलाई। अनि उनीहरूले कहिले पनि हरेस खाएन। मृत्यु नै आयो तर पनि के भएन भन्नुहोस् त? हरेस खाएन। उनीहरू पछाडि हट्ने कुराको कहिले पनि उनीहरूले नाम लिएन। यसको मतलब कतिजना हट्यो पनि। फेरि हेर्नुहोस्, डेमासलाई हेर्नुहोस्, अझ थुप्रै छ, सिमोन जादुगर, त्यसपछि उसको चर्चा गरेकै छैन। पैसाले परमेश्वरको शक्तिलाई किन्न खोजेको कुरा त्यसले। आज थुप्रै मान्छेहरू बाइबलमा त मान्छे पछि हटेको छ, येशूलाई देखेको मान्छे त पछि हटेको छ। अहिले हाम्रा मान्छेहरू पनि कतिजना हट्छ, तर कति बेला हट्छ भनेदेखि जब उसले येशूलाई विचार गर्दैन। के कुरालाई विचार गर्दैन भनेदेखि नि, हामीले योभन्दा अगाडि के कुराको चर्चा गरेका थियौँ, सिरिजमा गएको थियौँ भन्नुहोस् त, के कुराको चर्चा गरेका थियौँ? क्रुसको होइन? ठ्याक्क 12:3 पदले यो कुरालाई भन्छ। हेर्नुहोस्, 2 पद मात्रै पढेँ ल मैले। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ र अनि हरेस नखाऊ। आमेन। येशू ख्रीष्टलाई तपाईँले हेर्नुहोस् त, येशू ख्रीष्टलाई चाहिँ नि कलवरी क्रुसमा मारिँदै गर्दाखेरि नि त्यो मृत्युलाई तपाईँले विचार गर्नुहोस् न, कस्तो प्रेम भनिकन। तपाईँले एउटा सुशील पोखरेल भन्ने नेपालको लगभग चलेको भिलेन हो त्यो सुशील पोखरेल के होइन, त्यो क्रिस्चियन मुभीहरू खेलेको छ, तपाईँले हेर्नुहोस्। म हिजो आज बिहान हिजो बेलुका होला यसो हेर्दै थिएँ, अनि उसको झ्याप्पा आयो, आएर हेर्दै थिएँ, अनि त्यहाँनिर उसले यस्तो मिठो चर्चा गरेको छ त्यो मान्छे। यद्यपि ऊ क्रिस्चियन होइन, उसले मुभी खेलेको, तर त्यहाँनिर एउटा यस्तो शक्तिशाली परमेश्वरको प्रेमको बारेमा चर्चा गरेको छ। तर उनीहरूले गर्दै गरेको प्रेमले गर्दाखेरि, उनीहरूले गर्दै गरेको एउटा पास्टर हुन्छ, जुन चाहिँ पास्टरले चाहिँ नि एउटा रोगीलाई स्याहार्दै गरेको, एउटा चोर्ने मान्छेलाई चाहिँ नि उसले प्रेम देखाएको कारणले गर्दाखेरि त्यो दुईजना चियो गरेको मान्छेहरू हुन्छ, हेरिराखेको हुन्छ। उनीहरूले हेर्दै गर्दाखेरि के चाहिँ देख्छ भने के हुँदो रहेछ हेर्न जाउँ न भनेर गएको मान्छे चाहिँ नि लास्टमा चाहिँ के भएको छ तपाईँलाई थाहा छ? हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा चाहिँ नि साँच्चै उनीहरूले त्यो प्रेम कस्तो खालको प्रेम हो भनिकन नि येशू ख्रीष्टलाई चिनेको छ क्या। आमेन। हेर्नुहोस् त, यो चाहिँ कति बेला हुन सुरु हुन्छ भनेदेखि नि जब तपाईँले चाहिँ नि येशू ख्रीष्टलाई विचार गर्नुहुन्छ। किन चाहिँ येशू ख्रीष्टलाई विचार गर्नु पर्यो भनेदेखि नि येशू ख्रीष्टले जुन चाहिँ तपाईँको र मेरो निम्ति गर्नुभएको छ नि अमूल्य प्रेम चाहिँ नि, त्यो प्रेमलाई चाहिँ तपाईँले कहिले पनि हेला नगर्नुहोस्। आज थुप्रै मान्छेहरूले चाहिँ नि जानी जानी पाप गर्छ, जानी जानी पाप गर्छ, नगर भन्दा मान्दैन, नखाऊ भन्दा मान्दैन, नजाऊ भन्दा मान्दैन, नचलाऊ भन्दा पनि मानिराखेको छैन। मैले त अझ भन्न बिर्सेछु, सजिलै अल्झाउने पाप त अझ यो एउटा त मेन त अझ भन्नै बिर्सेको रहेछु मैले। त्यो चाहिँ मैले लेखेको त थिएँ तर मैले भनिनँ है, एउटा त यो पनि हो। यति सजिलै मान्छेलाई के गरिदिन्छ यसले भन्नुहोस् त? पापमा पसाइदिइहाल्छ। अनि येशूको लागि के विचार गरोस् त त्यसले? येशूको विचार चाहिँ होइन, तर कसको विचार आउँछ भन्नुहोस् त? मोबाइलको विचार आइहाल्छ। बिहानै उठ्दाखेरि चाहिँ निन्द्रामै कता छ मोबाइल दिनै गरिरहेको हुन्छ। अहिले मान्छेले चाहिँ नि पहिला पहिलाको मान्छेले तपाईँलाई थाहा छ, उठ्नुभन्दा अगाडि ठ्याक्क सुरुमै चाहिँ नि के राखेको हुन्थ्यो कतिजनाले भनेदेखि नि ऐना राख्थ्यो अरे क्या। किन ऐना राख्थ्यो भनेदेखि बिहानै उठिन आफ्नो अनुहारमा के छ, के के लागेको छ कि भनेर सट्ट साफ गरेर काममा निस्किन्थ्यो अरे कि। तर अहिलेको मान्छेले चाहिँ नि बाइबल पनि सिरानीमा राख्दैन, अहिले त मोबाइल सिरानीमा हुन्छ, सुरुक्क उठाउँछ अनि यसो हेर्छ अनि के के चलाउने एकछिन प्याटपुट गर्छ अनि सट्ट लागिहाल्छ। त्यति बेला चाहिँ तपाईँको मेरो दिमागमा चाहिँ के चाहिँ विचार आउँछ भनेदेखि येशू ख्रीष्टको विचार आउँदैन। हेर्नुहोस् है, येशू ख्रीष्टको विचार गर्नु छ भनेदेखि नि तपाईँले मैले यी सजिलै अल्झाउने पापलाई त्याग्नु पर्नेछ। हामीले येशू ख्रीष्टलाई हेर्नुपर्ने जरुरी छ। हामीले अनि मात्र येशू ख्रीष्टलाई विचार गर्न सक्दछौँ। येशू ख्रीष्टको मृत्युको विचार गर्न सक्छौँ, येशू ख्रीष्टले गर्नुभएको प्रेमको विचार गर्न सक्छौँ। यसको बारेमा, क्रुसको बारेमा अस्ति सुनिल दाइले हाम्रो कतिजना श्रेयस लिएको दीपक दाईहरू सबैले चर्चा गरिसकेको छ। यसको बारेमा याद गर्नुभयो भने कति मिठो मिठो कुराहरू चर्चा गर्नुभएको छ, कसरी येशू ख्रीष्ट मारिनु भएको थियो। त्यो विचार गर्यो भनेदेखि नि तपाईँलाई यो मोबाइल चाहिँ केही जस्तो लाग्दैन।
ए यो त केही पनि रहन्छ भने तपाईँले सजिलै पल्साउन सक्नुहुन्छ। हाम्रो बिचमा यो भाइ यहाँनिर शोभित भाइ छ, शोभित खाती, ऊ चाहिँ बारदसीको हो। अस्ति मैले ऊ भाइलाई फोन गरेँ, भाइ तिम्रो त फोनै लाग्दैन हो, के भएको भने, दाइ म त मोबाइलै चलाउनु छोडिदिएको भने। मोबाइल कस्तो छ भने टिकटिके फोन गरेँ, मोबाइलै चलाउँदैन टिकटिके पनि। हामी भएको भए त महँगो महँगो टच फोन कि अब छानी छानी बदली बदली चलाउँछ। उसले एउटा कुरा भन्यो, मलाई चाहिँ साह्रो मन परेको त्यो कुरा चाहिँ, किन मैले तपाईँलाई यहाँनिर चर्चा गर्दैछु भनेदेखि नि, किन चाहिँ तिमीले मोबाइल सानो टिकटिके नचलाएको भने त्यसले मलाई डिस्टर्ब गर्दैछ, त्यसलाई त्यही भएर मैले पन्छ्याएको। आमेन भन्नुहोस् न, हो मन परेन क्या? कतिवटा हामीलाई चाहिँ नि येशू ख्रीष्टलाई विचार गर्नुको साटोमा चाहिँ नि हामीले त्यो कुरा विचार गर्नुपर्ने हुन्छ, यो कुरा विचार गर्नुपर्ने हुन्छ, मान्छेको कुरा विचार गरिराखेका हुन्छौँ। तर तपाईँले मैले विचार गर्ने एउटै कुरा हो, त्यो चाहिँ कसको विचार भन्नुहोस् त? येशू ख्रीष्टको। साह्रो मिठो कुरा चाहिँ नि रोमी 13:13 के भन्छ भने, जसले येशू ख्रीष्टलाई विचार गर्छ नि त्यो मान्छेभित्र चाहिँ नि येशू ख्रीष्ट चाहिँ नि बस्नुहुन्छ, अर्थात् येशू ख्रीष्टलाई त्यसले धारण गर्न सक्दछ। आमेन। तपाईँ र मैले चाहिँ नि आजको दिन चाहिँ नि येशू ख्रीष्टलाई विचार गरौँ। तपाईँले उहाँलाई गरेको प्रेमको बारेमा, उहाँको त्यो अमूल्य प्रेमलाई मान्छेले हेर्दै गर्दाखेरि, तपाईँलाई हेर्दै गर्दाखेरि, अघिसम्म मैले एउटा चर्चा गरेँ मान्छेलाई नहेर्नुहोस्, तर कुन चाहिँ कुराको मान्छेले हेर्छ भनेदेखि नि, जब राम्रो कुरा हेर्दैछ भनेदेखि नि तपाईँलाई साँच्चै भनेको त्यो मान्छेले चाहिँ नि साह्रो माया तपाईँलाई गर्छ अनि त्यसले तपाईँलाई वास्ता पनि गर्छ। किन गर्छ भनेदेखि नि, जब तपाईँले राम्रो कुराको लागि तपाईँ अगाडि बढ्नु भएको छ भने, तपाईँले येशूलाई हेरी निर्णय गर्नुभयो भनेदेखि नि त्यति बेला चाहिँ तपाईँलाई विचार गर्छ मान्छेले पनि, ओ यो मान्छे चाहिँ कस्तो त थियो, यस्तो भयो, अनि त्यति बेला विचार हुन्छ। अनि त्यति बेला तपाईँ भित्र त्यो विचार गर्दै गर्दाखेरि नि तिनीहरूले विचार गर्दै गरेको बेलामा चाहिँ तिनीहरूले फेरि पछिबाट येशूलाई पनि विचार गर्न सक्छ अनि तिनीहरूले येशूलाई देख्न सुरु गर्छ। आमेन। अनि यहाँनिर चाहिँ नि म त्यही कुरा भन्दैछु, न हरेस नखानुहोस्। अब छेउको साथीलाई भन्नुहोस्, हरेस नखानुहोस् भन्नुहोस् त, शिथिल पनि नहुनुहोस् भन्नुहोस् त, तर येशूलाई के गर्नुहोस् भन्नुहोस् त, विचार गर्नुहोस् भन्नुहोस् त। आमेन। जसले येशूलाई विचार गर्छ त्यो मान्छेले चाहिँ नि, एउटा भाइ छ, त्यो भाइ आज आएन छ, मङ्गल भन्ने, दाइ म त भित्तै पनि येशूलाई देख्छु त हो यार। म छक्क परेँ, किन हो भाइ त्यस्तो भनेर। साँच्चै दाइ प्रार्थना गर्दैछु, भित्तामै ठ्याङट्याङै येशू उभिएको देख्छु, रुखमा हेर्छु रुखमै येशू देख्छु। म छक्क पर्छु, कस्तो कस्तो परमेश्वरले देखाउनु हुँदो रहेछ भन्ने कुरा क्या। अब पछाडि एउटा भाइ छ अहिले आए पछाडि आएछ अहिले, सन्तोष भाइ। अनि ऊ भाइको किन म चर्चा गर्दैछु भने, म अरूको चर्चा गरेको तपाईँ पत्याउनु हुन्थ्यो र मैले देखिने मान्छेको चर्चा गर्दैछु है। ऊ भाइले पनि त्यही कुरा भन्छ, येशू चाहिँ क्या म चर्चमा मात्र थप्पडी बजाउँदा हुन्छ भाइ, साइकल चलाउँदै भन्दा पनि येशू हुन्छ सिटमा बसेको, बोल्दै जाने हो नि, भन्दै जाने हो। अनि एक दिन भाइले अस्ति मसँग आएर चर्चा गर्दै थियो, दाइ म अन्य भाषामा प्रार्थना गर्दै थिएँ, किचनमा चिया पकाउँदै थिएँ, यो चाहिँ कहाँनिर ठोकिन्छ भनेदेखि अस्ति पास्टर बुवाले एकजना प्रभुको दासको कुरा चर्चा गर्नुभएको, चर्चा गर्दै गर्दा उसको किचनमा ऊ अन्य भाषामा प्रार्थना गर्छ, परमेश्वरको उपस्थितिमा पस्दै गर्दा पस्दै गर्दा पस्दै गर्दा रोगीहरू आएर के भएको भन्नुहोस् त, निको भएको। तर यो भाइको सवालमा निको चाहिँ भएन, तर भाइको सवालमा चाहिँ के चाहिँ भयो भनेदेखि नि, चिया पकाउँदै रहेछ, एक्लै रहेछ, अनि एक्लै रहेछ, चिया पकाउँदो रहेछ, अन्य भाषामा रिखो रोबो सेन्देरे बेरे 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 रियाला बाबा बा सेखे तेरे बेरे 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 भन्दै प्रार्थना गर्दै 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 परमेश्वरको उपस्थितिमा बस्दा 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 कति बेला यस्तो उपस्थितिमा बस्यो, डल्लै स्वर्ग उग्रेको। अनि भाइ त आँखाबाट आँसु फ्रिलिक्क झरिसक्यो, थामिँदैन। भरे चिया चाहिँ हाली पठाउँछु भने, गिलासमा हाली पठाउँछु भनेको चिया चाहिँ हातमा हाली पठाएछ। बुझ श्रीमतीलाई आइकन ओइ भने उठाउँदा पनि यसो हात हेर्छ, हात जस्ताको तस्तै देख्छ। आमेन भन्नुहोस् न हो। किन चाहिँ यो कुराहरू भएको हो भनेदेखि नि, जुन व्यक्तिले चाहिँ नि येशूलाई विचार गर्छ नि, साँच्चै ऊबाट चाहिँ नि येशू ख्रीष्टको चरित्र चाहिँ झल्किन्छ क्या। आमेन। किन मैले देखिने कुराको चर्चा गर्दैछु भनेदेखि नि, नदेखिने कुरा त हामीले कति सुनेका छौँ। अब्राहमको अहिले पनि त परमेश्वरले गर्नुहुँदो रहेछ त, गर्नु हुँदैन अहिले पनि। म जहिले विचार गर्छु कि म आफैलाई विचार गर्छु, भ्याक्क म यस्तो पाप गरेको मान्छे कि जुन चाहिँ पाप मैले अहिले तपाईँको अगाडि भन्न लायकको पनि छैन, जो चाहिँ प्रभुलाई मात्र थाहा छ।
तर नि प्रभुले अहिले मलाई चलाउनु भएको छ। मैले हात राख्दा मान्छे जाति हुन्छ, रोगीहरू निको हुन्छ, भूतहरू निस्कन्छ। मैले परमेश्वरको काम गरिराखेको छु। यो चाहिँ कति बेला हुन्छ भनेदेखि नि मैले जब येशूलाई हेर्ने निर्णय गरेँ, येशूलाई विचार गरेँ, मैले येशू चाहिँ को हो भनिकन मैले विचार गरेँ अनि त्यो कुरालाई मैले हेरिकन जिउन सुरु गरेँ। त्यति बेला चाहिँ नि म हरेस खाइनँ क्या, त्यति बेला म चाहिँ नि शिथिल पनि भएन। मैले एउटै कुरालाई देखेँ, त्यो चाहिँ नि जिजस क्राइस्ट। आमेन भन्नुहोस् न हो। कहाँ छ जिजस क्राइस्ट? कसले देखेको छ येशू ख्रिस्टलाई भनेदेखि नि, त्यही भएर त भन्छ त, जसले शुद्ध हृदय छ त्यसले चाहिँ येशू ख्रिस्टलाई देख्छ। जसको चाहिँ शुद्ध हृदय छ त्यसले येशू ख्रिस्टलाई देख्छ। आज म तपाईँलाई यो भनिकन उत्साह दिन्छु, यति बेला तपाईँ र मैले दौड येशू ख्रिस्टमा पुरा गर्नु छ भनेदेखि नि साँच्चै भनेको सजिलो अल्छाउने पापलाई चाहिँ त्याग्नु जरुरी छ। येशूलाई विचार, येशूलाई हेर्नु जरुरी छ, येशूलाई विचार गर्नु जरुरी छ। जति उहाँलाई यति विवाद आयो हेर्नुहोस् त, आफ्नै मान्छे आफ्नै विरुद्धमा उठ्यो, आउँदैन विरुद्धमा आउँदैन? आउँछ बहिनी, आउँछ होइन? किन आउँछ भन्नुहोस् त? तपाईँको कतिजना मेरो क्रिस्चियनको मेरै परिवार कतिजना आउँछ मेरै विरुद्धमा? क्रिस्चियनै हो, कतिचोटि आइपठाउँछ। येशूको विरुद्धमा पनि आयो, तर त्यति बेला चाहिँ के विरुद्धमा आयो भने त्यो विरुद्धलाई विचार गर्नु होइन, तर कसलाई विचार गर्नु अरे? येशूलाई। कसलाई विचार गर्नु अरे? येशूलाई। जसले येशूलाई विचार गर्छ नि त्यो मान्छे साँच्चै भनेको त्यो मान्छे चाहिँ नि अलौकिक शक्तिले भरिन्छ। आमेन। त्यो मान्छेबाट चाहिँ नि अघि मैले भनेको, अघि पास्टर बाबुको चर्चा गरेँ नि, पास्टर बाबुले भनेको, पास्टर प्रणय बाबुले भनेको त्यो कुराको चर्चा हेर्नुहोस् न, किचनमा प्रार्थना गर्दैछ तर मान्छेहरू आएर चाहिँ नि फुत्त निस्कने, रोगी जाति हुँदै जाँदै, रोगी जाति हुँदै जाँदै भएको छ। कति बेला भन्नुहोस् त? जब चाहिँ तपाईँले मैले येशूलाई हेर्ने, येशूलाई विचार गर्छौँ, त्यति बेला हाम्रो जीवनमा पनि त्यो कुराहरू हुन सुरु हुन्छ। आमेन। तर मान्छेलाई विचार नगर्नुहोस्। अहिले तपाईँले मिडियामा हेर्नुहोस्, कस्तो घिनलाग्दो कुराहरू देखाउनुहुन्छ, त्यसको प्रत्युत्तर गर्नु जरुरी छैन, त्यसको लेखा हामीले दिनुपर्छ। हेर्नुहोस् है, अनि मलाई एकछिनसम्म लाग्यो यस्तो कमेन्ट बक्समा गएँ लेखिदिउँ कि जस्तो भयो भने हुँदैन, लेख्नु जरुरी छैन मेरो लागि, बरु त्यसको लागि मैले प्रार्थना गर्नु जरुरी छ, त्यसलाई चाहिँ मैले लेख्नु जरुरी छैन। किन त्यो भन्नुलाई? कतिजनाले भनेको थियो, कतिजना मेरै चिनेको साथीले भनेको, मैले चाहिँ त्यो कुरालाई जवाब दिइनँ। मैले एउटै कुरा भने, प्रभु यसले कुन चाहिँ कुरालाई विश्वास गरेको छ? त्यो इन्टरभ्यू त्यस्तै लिने त्यसले पनि हेर्नु न, अब बरु यस्तो राम्रो काम हो भने दुई चारजना यहाँ बसिकनै प्रभुको काम हुँदैछ, यो चाहिँ लिनु नि बरु, हो कि नै भन्नुहोस् त? आज मान्छेहरूले हेर्नुहोस् त, मान्छेलाई विचार गऱ्यो भने त कहाँ पुग्दो रहेछ, पुग्दो। अनि त्यति बेला मैले एउटै कुरा विचार गरेँ, मैले यिनीहरूलाई विचार गरेर काम छैन, तर म चाहिँ नि येशू ख्रिस्टलाई विचार गर्छु। मैले यहाँ कुनै पनि जवाब फर्काउँदिनँ, तर म यिनीहरूको लागि प्रार्थना चाहिँ गर्छु कि प्रभु यिनीहरू चाहिँ बदलोस् भनेर। आमेन। यसर्थ म तपाईँलाई यही भनिकन चर्चा गरेँ, यही भनिकन उत्साह दिन्छु। आजको दिन चाहिँ तपाईँले एउटै कुरालाई चाहिँ याद गर्नुभयो भने पनि नि तपाईँ आफ्नो विश्वासको दौड पुरा गर्न सक्नुहुन्छ। येशूलाई विचार गर्नुहोस्, अरू कुराहरूलाई यादै नगर्नुहोस्। कसले के भन्यो, ढिस्काले के भन्यो, मान्छे तपाईँको विरुद्धमा दसौँ हजारजना, तपाईँलाई थाहा छ अस्ति हाम्रो कतिजना ऊ आमोस ब्रदर र म हामी एक दुई चारजना गएको थियौँ नि, मान्छे आएर हामीलाई लट्ठी बोक्रा किङडममा हालेको छुइनँ, मैले हालिनँ पनि, किनभने कतिजना फेरि साह्रो पर्ला भनिकन सर्ट च्यातिदिएको छ मेरो आइकन, ओइ धर्म प्रचार गर्ने तिमीहरू सोझा साझा होला भनिकन नि आइरहेछ। अब आउन थालिहाल्यो, हाम्रै बिचमा आउन थालिहाल्यो। के गर्ने अब त्यति बेला तपाईँ र म? ल ल म छोडिहाल्छु, येशूलाई छोड्छु जान्छु भन्ने। त्यो सर्ट मैले अहिले पनि राखेको छु, अनि सर्टले पनि के गर्छ भोलि गवाइदिन्छ प्रभु, थाहा छ पैसामा लागेको खियाले त गवाइदिन्छ भनेदेखि प्रभु यो सर्टले दिँदैन। च्यातिदिएको छ, लट्ठी ल्यायो, तर मिठो कुरा सुन्नुहुन्छ, तर हात चाहिँ उठाउन सकेन। परमेश्वरको अद्भुत काम छ, मलाई हात उठाउने भनेर यत्रो लट्ठी तानेर स्वाट्ट हालेको, त्यो लट्ठी चाहिँ कहाँ अड्यो अड्यो कि हान्ने भनेर तान्छ आउँदैन, तान्छ आउँदैन, तान्छ आउँदैन भरे लट्ठी भाँची गयो, कुटेन फेरि। परमेश्वरको कृपा नि, परमेश्वरले यदि तपाईँ र मलाई चाहिँ नि साँच्चै चुन्नु भएको भने हरेक खतरादेखि जोगाउनुहुन्छ, अनि त्यो परीक्षाबाट पनि जित्नलाई साहस पनि दिनुहुन्छ। आमेन। अब हाम्रै बिचमा आउँदैछ हेर्नुहोस्, मसँग अहिले पनि त्यो भिडियो छ, तपाईँलाई मैले त्यो किन यस्तो अब अरूको जस्तो हामीलाई देखाउनु जरुरी छैन, तर मैले सुनिल दाईलाई चाहिँ देखाइराखेको थिएँ, सुनिल दाईले हेरेछ कहाँ भएको भाइ यस्तो भन्दै गर्दा दाईले फेरि पद दिइहाल्यो, धन्य धार्मिकताको निम्ति सताइनेहरू भनेका। गाउँ नै उठेर आएको हो, गाउँ 4-5 जना मात्र थियौँ हामी त्यहाँनिर। पछाडि आमोस ब्रदर हुनुहुन्छ, सोध्नु अझ। गाउँ नै उठेर आएको, तर पनि हामीले के कुरालाई विचार गर्यौँ भनेदेखि नि येशू ख्रीष्टलाई हेर्ने निर्णय गर्यौँ। आमेन भन्नुहोस् न हो। हामीलाई रोकेन तिनीहरूको कुटाइ, तिनीहरूको लट्ठी, तिनीहरूको गाउँलेले कसैले रोकेन। तर तपाईँलाई मिठो कुरा थाहा छ, खेदो सतावट उनीहरूले गर्दै थिएन, उनीहरूकै बिचमा फेरि हामीलाई सुरक्षा गर्ने मान्छे पनि परमेश्वरले के गरिदिनु भएको थियो? खटाइदिनु भएको थियो। आमेन। परमेश्वरले हामीलाई हरेक दिन, हामीले चाहिँ येशूलाई हेऱ्यौँ भने, येशूलाई विचार गऱ्यौँ भने त उहाँले हामीलाई विचार गर्दैन, उहाँले हामीलाई हेर्दैन, हेर्छ त। तर कसलाई विचार गर्नु अरे? येशूलाई। यही भनिकन उत्साह गर्छौँ। अनि तपाईँ यति बेला आफ्नो स्थानमा उठ्नुहोस्, आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस् अनि यति बेला हामी केही समय प्रार्थना गर्छौँ।